तपाईँ हामी टिका भैरवमा छौँ, ललितपुर जिल्लाको टिका भैरव। अब यो टिका भैरव बजार बस्तीमा अवलोकन गर्दै जाँदा दाहिनेपट्टि तपाईँ हामी देख्न सक्छौँ चुनीखेलतर्फ पनि पुग्न सकिन्छ। अब यसरी अगाडि बढ्दै जाँदाखेरि हामी दाहिनेतर्फ गयौँ भने हामी भुरुन्चुलीतर्फ पनि पुग्न सक्छौँ, देवी चौरतर्फ। भने हामी चाहिँ ठ्याक्कै अगाडिपट्टि हामी बढ्यौँ भने सिधै हामी जाँदै गर्दा हामी यो सडक हाइवे हुँदै हामी अगाडि बढ्दै जाँदा हामी तिनपाने भन्ज्याङ हेटौँडासम्म पनि पुग्न सकिन्छ।
यो गोविन्द राई भन्नु होइन?
हजुर, गोविन्द बहादुर राई। हामी यसरी यो सडकलाई नछोडी जाँदाखेरि हामी तिनपाने भन्ज्याङ पुग्छौँ। हामी यो सडक नछोडी जाने भने तिनपाने भन्ज्याङ नपुग्दै हामी देब्रेतर्फ लाग्यौँ भने देवी डाँडा, दलचोकी डाँडा हुँदै हामी गोठ भन्ज्याङसम्म पुग्न सक्छौँ। र गोठ भन्ज्याङको रमाइलो, देवी चौरको रमाइलो डाँडा हामी हेर्न सक्छौँ, पुग्न सक्छौँ भन्न चाहन्छु। आज तपाईँ हामी यसरी यो टिका भैरव हुँदै हामी देवी डाँडा, दलचोकी डाँडा हुँदै गोठ भन्ज्याङतर्फ लागिरहेको दृश्य। तपाईँ हामी यसरी अगाडि बढ्दै जाँदाखेरि हामी गोठ भन्ज्याङसम्म पुग्न सक्छौँ र गोठ भन्ज्याङ नजिकै पाथिभरा मन्दिर पनि रहेको छ भन्न चाहन्छु। अब यसरी हामी अगाडि बढौँ भन्न चाहन्छु। दर्शकवृन्द साथीहरू, हामी टिका भैरवदेखि अलिकति मास्तिर उकालो चढ्दै आइसकेपछि हामी कालीटार भन्ने ठाउँमा आइपुग्छौँ। तपाईँ हामी देख्न सक्छौँ कालीटार भन्ने डाँडा, यो गाउँ बस्ती मल्ल होटल पनि भनिन्छ। अब यो घुम्ती पार गर्दै हामी अगाडि बढ्छौँ। हामी गोठ भन्ज्याङ जानलाई, दलचोकी डाँडा जानलाई पैदल बाटो भएर यताबाट पनि जान सकिन्छ, सर्टकट वे। तर हामी यता यो हाइवे भएरै जाउँ। हामी कान्ति लोकपथ हुँदै अगाडि बढ्दै गएपछि हामी निकै माथि पुगिसकेपछि हामी देब्रेतर्फ मोडिएर हामी दलचोकी डाँडातर्फ हामी लाग्छौँ। दर्शकवृन्द साथीहरू, यसरी अगाडि बढ्दै जाँदा यहाँ ख्याल गर्नुपर्ने कुरा के छ भने तपाईँ हामी देख्न सक्छौँ। म तपाईँलाई यहाँ बताउन चाहन्छु, म यहाँ अगाडि जाँदै गर्दा यहाँ बाटो फाटिएको छ, सडक फाटिएको छ, झन्झनै उत्रै उत्रै सडक देख्न सक्नुहुन्छ। मासतिर एउटा बाटो गएको छ, यसरी पिच बाटो गएको छ भने यता दाहिनेतर्फ एउटा पिच बाटो गएको छ, यसरी छुटिएको छ। तपाईँ हामी यो अगाडिको जुन देखाइरहेको यो हाइवे कान्ति लोकपथ, यो बाटो अगाडि बढ्दै जाँदा हामी तिनपाने भन्ज्याङ हुँदै हेटौँडा पुग्न सकिन्छ भने यो हामी यता नगइकन हामी यो बिर्खे धारा भनिन्छ यो ठाउँलाई, बिर्खे धारा ठ्याक्कै यो अगाडि मासतिर उकालोतर्फ जानुपर्ने हुन्छ। हामी अगाडिको हाम्रो जुन गन्तव्य स्थान हो, जानुपर्ने ठाउँ, हामी यता जान सक्छौँ। यो बाटो सिधै जाँदै गर्दा हामी देवी डाँडा, त्यस्तै गरेर गोठ भन्ज्याङ हामी पुग्न सक्छौँ। हामी गोठ भन्ज्याङतर्फ जाने दलचोकी डाँडा पनि भनिन्छ, दलचोकी डाँडा अनि गोठ भन्ज्याङसम्म पुग्नको लागि चाहिँ हामी यो बाटो प्रयोग गर्नुपर्ने हुन्छ। हामी यसरी यो बाटोलाई नछोडी हामी जानुपर्ने हुन्छ। हामी फेरि भनौँ, हामीले यसरी बुझ्न सक्छौँ, यता तिनपाने भन्ज्याङतर्फको सडक नगइकन हामी चाहिँ यसरी यो उकालो लागेर यता सिधै मासतिर डाँडातर्फ हामी लाग्नुपर्ने हुन्छ। देवी डाँडा हुँदै दलचोकी डाँडा, गोठ भन्ज्याङ अनि पाथिभरा मन्दिरतर्फ पनि हामी पुग्न सक्छौँ। यसरी हामी अगाडि बढ्न सक्छौँ। तपाईँ हामी यसरी यो गोठ भन्ज्याङतर्फ लाग्दै गरेको दृश्य तपाईँ हामी देख्न सक्छौँ। यसरी अगाडिको दृश्यहरू देखाउँदै, दृश्यावलोकन गराउँदै अगाडि बढ्न चाहन्छु। लौ त साथीभाइहरू, दर्शकवृन्द साथीहरू, यसरी अगाडि बढौँ भन्न चाहन्छु। यसरी अगाडिको दृश्यावलोकन गर्दै अगाडि बढौँ।
दर्शकबिन साथीहरू, यसरी म अगाडि बढिरहेको छु। तपाईँहरूलाई यो दृश्य देखाउँदै गर्दा मैले विगतको कुरालाई सम्झिन चाहेँ। म यो 20-22 वर्ष अगाडि एकजना साथीसँग मोटरसाइकलमा यो ठाउँमा आएको थिएँ। त्यो बेलामा यस्तो बाटो थिएन, कच्ची बाटो थियो। त्यो पनि मोटरसाइकल मुस्किलले आइपुगिन्थ्यो भने गाडीहरू चल्नलाई गाह्रो हुन्थ्यो। अहिले त हेर्नुहोस् त, पक्की सडक बनिसकेको रहेछ। तपाईँहरू पनि यहाँको दृश्यावलोकन गर्नुहोला। म यसरी दृश्य देखाउँदै गर्दा यहाँको दृश्य हेर्नुहोला, दृश्यावलोकन गर्नुहोला र हाम्रो गन्तव्य स्थानसम्म पुगेर त्यहाँको सम्पूर्ण दृश्यहरू देखाउनेछु, अवलोकन गर्नुहोला भन्न चाहन्छु। आइपुग्नै लागेको जस्तो भान हुन्छ, तर फेरि अगाडि बढो, फेरि अर्को डाँडा आउँछ, सानोतिनो घुम्तीहरू। त्यस्तो डाँडा पार गर्नुपर्ने छैन, सानोतिनो घुम्तीहरू पार गर्दै अगाडि बढ्नुपर्ने हुन्छ। त्यसैले आइपुग्नै जस्तो लागेको थियो, आइपुगियो जस्तो लागेको थियो, तर अलिकति अझै आइपुगिएको रहेनछ। अगाडि बढौँ भन्न चाहन्छु। अलिकति कुहिरोहरू पनि लागिरहेको अवस्था छ मासतिर, त्यसैले अलिकति यहाँबाट भ्यू लिनको लागि अलिक कठिनाइ होला जस्तो छ। तैपनि तपाईँलाई म देखाउने कोसिस गर्दैछु। मासतिर कुहिरोहरू पनि अलिअलि देखिन्छ भने यहाँको जाँदै गर्दाको दृश्य तपाईँ हामी यस्तो किसिमको दृश्यहरू देख्न सकिन्छ। ल हेर्नुहोस् त, यस्तो छ दृश्यहरू। हामी अगाडि बढौँ भन्न चाहन्छु। यसरी अर्को घुम्ती आइपुगेको छ। यो घुम्तीलाई पार गर्दै यसरी हामी अगाडि बढिरहेका छौँ। यो ठाउँ सुन्दर रहेछ, तपाईँ पनि देख्न सक्छौँ। हेल्दी इन्भाइरोमेन्ट, धुलो धुवाँ छैन, हिलो छैन, आवत जावत गर्नुलाई सरल सहज छ र आनन्ददायक छ भन्न चाहन्छु। त्यसैले यो कठिन यात्रा भए पनि यसरी यो उकालो यो 22 किलोमिटरको लगभग चक्रपथबाट यहाँ यो भन्ज्याङ डाँडासम्म आइपुग्नलाई लगभग 22 किलोमिटरको यात्रा होला। अब म यहाँ पैदल मात्रै कम्तीमा पनि 8-10 किलोमिटरको यात्रा गरिसकेँ पैदल, र पनि त्यस्तो कठिन महसुस भएको छैन, आनन्ददायक फिल भइरहेछ। किनभने हावा पनि राम्रो छ, सुन्दर छ, मिठो वातावरण, मिठो हावा चलिरहेको छ, हेल्दी इन्भाइरोमेन्ट छ। त्यसैले गर्दाखेरि मलाई त्यस्तो अनुभूति भएको छैन, झन् इजी फिलिङ भइरहेछ, स्वास्थ्यवर्धक र हेल्थमा केही इम्प्रुभ भए जस्तो फिल भइरहेछ। त्यसैले पनि मलाई यो कठिन महसुस भएको छैन। मलाई अझ जाँगर ऊर्जा पैदा भएको छ। फिलिङ चाहिँ मलाई आनन्ददायक भइरहेछ र यो हेल्दी इन्भाइरोमेन्टको अगाडि तपाईँ पनि देख्न सक्छ, यसरी कुहिरो पनि केही लागेको दृश्य देख्न सकिन्छ, मधुरो कुहिरोहरू देख्न सकिन्छ भने म अगाडि बढिरहेको छु। अगाडिको भ्यू पनि देख्न सकिन्छ। यस्तो रहेछ, हेर्दै अगाडि बढौँ भन्न चाहन्छु। ल हेर्नुहोस् त दर्शकबिन साथीहरू, कुहिरो लागिसकेको छ, तपाईँ हामी देख्न सक्छौँ। कुहिरोको अगाडि हामी हिँडिरहेको छौँ, कुहिरोले देखिँदैन अगाडिको दृश्य, टाढा टाढाको दृश्यहरू देख्नलाई गाह्रो छ। त्यसैले आइपुग्यो जस्तो भान हुन्छ। कुहिरोलाई छिचल्दै छिचल्दै अगाडि बढिरहेको छु, आइपुग्नै सक्दैन, आउँदै आउँदैन हाम्रो ठाउँ गन्तव्य स्थान जहाँ हामी पुग्न चाहिरहेको छौँ। आइपुगोला भनौँ, आइपुगोला भनौँ, यो कुहिरोहरूलाई पार गर्दै अगाडि बढिरहेको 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 दृश्य तपाईँ हामी देख्न सक्छौँ। बढिरहेर पनि, अगाडि हिँडिरहेर पनि हाम्रो पुग्ने ठाउँ पुग्न सकिएको छैन। हामी निरन्तर अगाडि बढिरहेको छौँ र तपाईँहरूलाई मैले यो दृश्य देखाउँदै गर्दा जानकारीमूलक कुराहरू पनि भनौँ। यो ठाउँ आइपुग्नलाई चाहिँ लगभग 22 किलोमिटर छ। यो रिङ रोड चक्रपथ, ललितपुरको रिङ रोड चक्रपथ चापागाउँ दोबाटो भएर सुनाकोठी, ठेचो, चापागाउँ, टिका भैरव हुँदै हामी यो तिनपाने भन्ज्याङतिर नगइकन ठ्याक्कै देब्रेपट्टिबाट उकालो लागेर चाहिँ हामी यो डाँडामा आइपुग्छौँ। र यो करिब करिब 22 किलोमिटरभन्दा पनि बढी होला। एक्ज्याक्टली मलाई पनि त्यो रेकर्ड छैन, तर पनि मेरो अनुमान अनुभवमा एप्रोक्सिमेटली एबाउट 22 किलोमिटर होला भन्ने मेरो अनुमान हो। अलिकति तलमाथि फरक होला, तर त्यस्तो धेरै फरक पर्दैन, किनभने म पनि हिन्डुल गरिराख्दाखेरि यहाँ वरिपरिको ठाउँहरूको लोकेसनको दूरीको अनुमान गर्दै सँगै रहेको ठाउँको अनुमान गर्न सकिन्छ। त्यसैले म तपाईँलाई यो कुराहरू बताउँदै अगाडि बढिरहेको छु। हामी अगाडि बढ्दै जाँदाखेरि यो कुहिरो छ, कुहिरोले पानी ल्याए जस्तो छ, पानी पनि सिमसिम परिरहेको छ, त्यसैले पानीले डिस्टर्ब गर्ला जस्तो छ दर्शकबिन साथीहरू। तैपनि हामी रोकिनेवाला छैन, किनभने यो भिडियो बनाउनै पर्ने, रोकिने कुरा आएन। हाम्रो यो अपुरो भिडियो बनाउने कुरो आएन, हामीले बनाउनै पर्छ। हामी अगाडि बढौँ। तपाईँ पनि देख्न सक्छौँ यहाँ साइनबोर्ड कोन्जोसम गाउँपालिका भनेको छ। यो पनि कन्जोसम गाउँपालिका रहेछ। नल्लु क्षेत्रतर्फै यो ठाउँ पनि रहेछ भनेर अनुमान गर्न सकिन्छ। यो नल्लु लेलेदेखि मास्तिरको नल्लु बजार गाउँ ठुलो छ, फैलिएको छ। त्यो पनि कोन्जोसम गाउँपालिका हो। भनेपछि यो पनि कोन्जोसम गाउँपालिका क्षेत्रमै पर्ने रहेछ। यो तिनपाने भन्ज्याङ नजिकै रहेको डाँडा हो, तर पनि यो कोन्जोसम गाउँपालिका अन्तर्गत पर्ने रहेछ भनेर चाहिँ साइनबोर्ड हामीले साइनबोर्ड देख्यौँ। साइनबोर्डमा लेखिए अनुसार यो कोन्जोसम गाउँपालिका क्षेत्रमा पर्ने रहेछ भन्न चाहन्छु। म यसरी अगाडि बढिरहेको छु, निरन्तर अगाडि बढिरहेको छु। अब हामी चाहिँ आइपुग्नै लाग्यो भन्ने कुरा चाहिँ अनुमान गर्न सकिन्छ। यहाँको वातावरण अनुसार, यहाँको लोकेसन अनुसार, यहाँको साइनबोर्ड अनि यहाँको डाँडा भौगोलिक बनावट हेर्दाखेरि चाहिँ हामी आइपुग्नै लागेको अनुमान गर्न सकिन्छ है त। दर्शकवृन्द साथीहरू, आजको यात्रा कष्टकरै भयो। के अर्थमा भने पानी पर्यो, पानीले पनि भिजियो, यसरी कुहिरो लागेको छ, अन्धकार छ, धेरै पर परको दृश्यहरू देख्न कठिन छ, नजिक नजिकको दृश्यहरू देख्न सकिन्छ, यसरी मधुरो देख्न सकिन्छ दृश्यहरू। म यसरी अगाडि बढिरहेको छु, तपाईँ हामी देख्न सक्छौँ। बल्ल तपाईँ हामी यसरी अगाडि बढ्दै जाँदा यहाँको दृश्यहरू देखाउँदै जाँदा हेर्नुहोस् त, भवनहरू देख्न थाल्यो। बल्ल यो दलचोकी आइपुग्न लाग्यो जस्तो छ। ल देख्न सकिन्छ, यसरी घर बिल्डिङहरू देख्न सकिन्छ। अगाडिको बाटो सडक भएर म अगाडि बढिरहेको छु, तपाईँ हामी देख्न सक्छौँ। अब यहाँको दृश्य अवलोकन गरौँ भन्न चाहन्छु। यो दलचोकी यो टुरिज्म एरिया हो, यो ब्युटिफुल टुरिज्म एरिया। तपाईँ हामी देख्न सक्छौँ यो निरोग आनन्द धाम रहेछ। तपाईँ हामी देख्न सक्छौँ प्रकृति प्रेमी समूह निरोग आनन्द धाम रहेछ। हामी आनन्द धामको अगाडि आइपुग्यौँ।
हामी निरन्तर अगाडि बढिरहेको छौँ। यहाँको दृश्य अवलोकन गर्दै अगाडि बढौँ भन्न चाहन्छु। यसरी यो निरोगाधाम परिसर हुँदै हामी यसरी अगाडि बढौँ भन्न चाहन्छु। हामी दहचोकी बजार बस्तीमा हामी पुग्नै लागेको अनुमान गर्न सकिन्छ। हामी निकै प्रयास पछाडि मात्रै पुग्ने भयौँ। सिमसिम पानी परिरहेछ। आज छाता मैले बोकिनँ, केही भिजेको महसुस भइरहेको छ, भिजिएको छ, तैपनि म अगाडि बढिरहेको छु। यहाँको दृश्य अवलोकन गराउँदै अगाडि बढिरहेको छु। तपाईँ हामी देख्न सक्छौँ तलतिर पहिरो पनि गएको अवस्था रहेछ भने हामी यसरी डाँडै डाँडा अगाडि बढिरहेको दृश्य तपाईँ हामी देख्न सक्छौँ। दहचोकी बजार बस्तीतर्फ हामी लागिरहेको छौँ। हामी यसरी निरन्तर अगाडि बढिरहेको छौँ।
के को हो सर यो?
होइन, यो भिडियो बनाउँदै हिँडेको।
आफ्नै लागि हो।
हजुर, अनि हजुर कताबाट? हजुर
म यहाँ निरोगधाम
ए निरोगधाम दहचोकी यतै हो हजुर?
यतै हो।
अब नजिकै पर्छ कि कति छ टाइम पुग्नलाई कति टाइम लाग्छ?
यो अहिले तपाईँ दलचोकी टेकिसक्नुभयो, दलचोकी
ए दहचोकी टेकिसक्यो।
टेकिसक्यो। अब तपाईँको यहाँ अब विभिन्न ठाउँहरू छ हो, त्यसको लागि हो।
ए हजुर हजुर हजुर
म चाहिँ यहाँ मुटु रोगी, उयो हस्पिटल छ नि,
हजुर हजुर हजुर
हस्पिटलमा उपचार क्रममा जीएस के भन्छ मुटु रोग लगाएर आएको व्यक्ति,
हजुर। ए तपाईँ चाहिँ रोगी?
रोगी, मुटु रोग, म हार्ट फेलै भएको व्यक्ति पहिला।
ए मुटु रोग। ए
अनि यो हस्पिटलको ट्रिटमेन्टले म त्यो सक्षम भएर गाडा पेल्दैछु सर।
हजुर, राम्रो हुनुभयो। ए ल ठिक छ ठिक छ, शुभकामना।
ओके, धन्यवाद
तन्दुरुस्ती हुनुभएछ, तपाईँको स्वास्थ्य लाभ भएछ, शुभकामना।
हजुर, धन्यवाद।
अनि हजुरको यो दहचोकी अब पुग्नै लाग्यो?
पुगिसक्नुभयो तपाईँ?
ए पुगियो भनौँ न।
पुग्यो। अब त्यसपछि
यो त घुम्ती बाटो रहेछ त, यो सडक सडक आउँदा त त्यहाँ सर्टकट बाटो छैन,
घुम्ती छ, सर्कट बाटो छ, तर जङ्गलको बाटो छ, अप्ठ्यारो बाटो छ हजुर।
अप्ठ्यारो बाटो छ। त्यसो भने त यो त यताबाट जाँदा त लेलै नजिक होला नि, उता नल्लु नजिक होला,
उस्तै नै उस्तै उस्तै पर्न आउँछ सरलाई, उस्तै नै पर्न आउँछ।
उस्तै नै हो।
अब
भनेपछि म फर्किँदा यही बाटो फर्किनु पर्यो
जङ्गलको बाटो जानुभयो भने तपाईँलाई एकदम सर्टकट छ, तर बाटो अप्ठ्यारो छ
हो। कसरी अप्ठ्यारो होला त?
नै। तपाईँ अब बाघ भालु चाहिँ लाग्दैन, चोर डाका पनि लाग्दैन होइन।
त्यहाँ बाघ भालु लाग्छ, चोर डाका? हजुर हजुर।
बाटो चाहिँ अब तपाईँको बर्खाले गर्दाखेरि पात पत्याङ्ग्राहरू आएर जिएस के भन्छ त्यो टालिएको, जिएस के भन्छ त्यो के अरे उखर बाखर बढी भएको ठाउँहरू बेसी छ, मान्छे त हिँड्छन् सर,
ए मान्छे त हिँड्दो हो नि त, अलिअलि मान्छे हिँडेपछि त सकिहालिन्छ नि।
त्यही त
अब यो घुम्ती जानुभयो त हिँडेर
होइन। ठिक छ हजुर, प्रकृति प्रेमी मान्छे जस्तो लाग्यो मलाई होइन।
हजुर
प्रकृतिको आनन्द लिँदै अब त्यो के जङ्गल जङ्गल छोड्नु भए अझ राम्रो हुन्छ,
अझ राम्रो भनौँ न, डबलै नजिक पर्ला यताबाट जानुभन्दा।
एकदम एकदम सफिसियन्ट एकदम।
हजुर हजुर
तपाईँ अब यहाँ अहिले हिँडेर जाँदाखेरि चाहिँ के चाहिँ 2 घन्टाको फेरो लाग्छ भने तपाईँ बिच जङ्गलबाट जानुभयो भने तपाईँलाई 45 मिनट हो अन्ली।
हजुर हजुर। ए हजुर। अनि हजुर यताकै बासिन्दा हुनुहुन्छ स्थानीय?
होइन, म भक्तपुरवासी परेँ सर।
ए भक्तपुरबाट आउनुभएको।
हजुर,
ए ल हस् हजुर, धन्यवाद, जानकारी दिनुभयो, धेरै धेरै धन्यवाद।
ओके ओके सर, ओके नमस्कार।
हस् नमस्कार। हजुर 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 नमस्कार। ल यता नजिकै रहेछ दहचोकी बजार बस्ती, गाउँ बस्ती भनौँ, अब सानो गाउँ हो बजार, तर यहाँ रिसोर्टहरू छ भन्ने सुनियो, होटेल रिसोर्टहरू र अन्य केही उपलब्धिमूलक ठाउँहरू रहेछ। यहाँ निरोगा धाम अस्पताल, रिसोर्ट होटेलहरू रहेको कुरा पनि बताउन चाहेँ। अब यता अलिकति अगाडि कच्ची बाटो रहेछ, यो पनि निर्माणाधीन अवस्थामा रहेछ। तपाईँ देख्न सक्छौँ यहाँ आयोजनाको नामहरू पनि सूचना पाटी टाँसिएको छ। यो पनि अपग्रेडिङ हुन लागेको रहेछ। तपाईँहरूलाई बताउन चाहेँ, यहाँको जानकारी भन्न चाहेँ, जानकारी दिन चाहेँ, यो पनि बाटो अपग्रेडिङ हुन लागेको रहेछ। दहचोकी आइपुग्यो हजुर?
दलचोकी ए हो
ए दलचोकी, दहचोकी कि दलचोकी?
हजुर, दलचोकी।
दलचोकी। दलचोकीको नाम कसरी रहन गयो हजुर?
यो चाहिँ पहिला मन्दिरको नामबाट बस्ने हो कि, दलचोकीको मन्दिर छ,
ए दलचोकीको मन्दिर छ, त्यही भएर दलचोकी गाउँ बस्ती भनेर भन्न थालियो।
हजुर, त्यही भएर नाम।
ए हजुर, हस् हजुर हस्, धन्यवाद हजुर। यो ठाउँ चाहिँ दलचोकी नाम कसरी रहन गयो भन्ने कुरो चाहिँ यहाँ स्थानीयवासीहरूको भनाइअनुसार यहाँ चाहिँ एउटा दलचोकी मन्दिर छ अरे। दलचोकी मन्दिरको नामबाट चाहिँ दलचोकी गाउँ भनेर चाहिँ ठाउँको नाम रहेको रहेछ। त्यसैले तपाईँहरूलाई यो मन्दिरको नामबाट रहेको दलचोकी मन्दिरको नामबाट रहेको दलचोकी गाउँ बस्ती हो भन्न चाहन्छु। अब हामी ठ्याक्कै दलचोकी गाउँ बस्तीमा आइपुगेछौँ। अब सुरु भयो गाउँ बस्ती। यहाँको दलचोकीको मुख्य गाउँ बस्ती तपाईँहरूलाई मैले देखाउँदै गर्दा अब यो डाँडा रहेछ। अब यो भन्ज्याङ पनि कसरी भन्ने, अब एउटा गाउँ बस्ती रहेछ। अब हेरौँ उता कति कहाँसम्म कस्तो छ हेरौँ है त। यहाँ यस्तो रहेछ, तपाईँ हामी देख्न सक्छौँ दचोकीको गाउँ बस्ती र यहाँको वरपरको बसाइ, यहाँको ठाउँ लोकेसन यस्तो किसिमको छ। ल दर्शकवृन्द साथीहरू, दलचोकी बजार बस्ती देख्न सकिन्छ र अलिकति तलतिर भन्ज्याङ रहेछ। यहाँ सोधनी गर्दा बुझ्दै जाँदाखेरि दलचोकीको मुख्य चोक चाहिँ अलिक तलतिर भन्ज्याङ रहेछ, त्यतातर्फ तपाईँलाई म लान चाहन्छु। हामी निरन्तर अगाडि बढिरहेको छौँ। अब यसरी यो दलचोकी आउँदै गर्दा दलचोकी होमस्टे देख्न सकिन्छ। भनेपछि दलचोकीको भन्ज्याङ यतै अगाडि हो जस्तो छ। हामी अगाडि अवलोकन गर्दै जाउँ, यहाँको भ्रमण गर्दै जाउँ। यहाँको गाउँ बस्ती यस्तो छ, कच्ची सडक रहेछ। योभन्दा अगाडि पक्की सडक देख्यौँ भने यता चाहिँ सडक स्तरोन्नति गरिरहेको छ। हामी दलचोकी होमस्टे हुँदै हामी यता अगाडिको दृश्य यस्तो किसिमको देख्न सकिन्छ। यता यसरी सडक स्तरोन्नति गरिरहेको विकासको कामहरू पनि देख्न सकिन्छ। र यहाँ बुझौँ, यहाँ घरहरू छन्, पुराना घरहरू, केही घरहरू छन्, यहाँ सोधौँ है त। ए हजुर, यो दलचोकी हो?
हो,
भन्ज्याङ कुन हो? मुख्य भन्ज्याङ
भन्ज्याङ तल छ,
तल हो? बजार पनि तलै छ, वडा कार्यालय पनि तलै हो?
बजार पनि तलै हो, तलै हो।
ए अनि यो चाहिँ के हो हजुर?
यो हाम्रो काम गर्ने ज्याखल।
ए काम गर्ने, यो त फलाम कुट्ने ठाउँ रहेछ।
हजुर हो।
के के बनाउनुहुन्छ हजुर?
यहाँ हँसियाहरू, कोदालो बनाइन्छ।
ए हँसिया कोदालो, यो निर तातो छ, ल हेर्नुहोस्, हँसिया कोदालोहरू सम्पूर्ण बनाउने ठाउँ।
तातो होला। हजुर,
यो मेसिन हो हजुर?
मिसन हो।
ए यसरी फुकिने रहेछ हो कि?
हो,
अनि यो आगोमा तताएर यहाँ पिटिन्छ।
यहाँ फिट हुन्छ।
ए हजुर, ल आम्दानीको स्रोत
आम्दानी त्यति हुँदैन यो बर्खा टाइममा।
हुँदैन हो?
हजुर
ए ल, यस्तो ठाउँमा आइपुग्यो। यहाँ भाइले यहाँ फलामहरूबाट उत्पादन गरिएका विभिन्न हँसिया हतौडाहरू, विभिन्न सामग्री उत्पादन गर्नुहुँदो रहेछ दलचोकीमा।
हजुर हजुर
ल तपाईँको आफ्नै घर हो यो?
हो, दाइको हो।
ए तपाईँको आफ्नै दाइको घर।
हजुर,
तपाईँको पनि यहाँ नजिकै होला स्थानीय?
म यही घरमा बस्छु।
ए घरमा बस्नुहुन्छ। ल शुभकामना, राम्रो पैसा कमाउनु होला, उत्पादन राम्रो राम्रो गर्नुहोस्।
हजुर हजुर। अनि कहाँबाट आउनुभयो?
म यता थेचोबाट।
थेचुबाट।
हजुर, सुनाकोटी थेचोबाट।
ए हो,
ए ल त है, हस् त, जानकारीको लागि धन्यवाद।
हवस् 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 हवस्।
त्यसो भने नजिकै छ होइन भन्ज्याङ?
अलि तपाईँलाई 10 मिनट 15 मिनट जति लाग्छ।
ए 10-15 मिनट जति लाग्छ।
हजुर हवस्।
ल हस्, धन्यवाद। ल म यसरी जानकारी लिँदै म अगाडि बढेँ। अब यता तलतिर भन्ज्याङ पुग्नलाई चाहिँ अझै 10 मिनट जति रहेछ। जाँदा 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 नजिकै होला नजिकै होला भन्दा भन्दा निकै यो घुम्ती बाटो रहेछ। किनभने तपाईँ हामी आउँदाखेरि यो बाटो नआई सुखै छैन।
आफ्नो भेहिकल लिएर, आफ्नो मोटरसाइकल, कार, गाडी लिएर आउने बाटो यो हो। तर छोटो बाटो, पैदल बाटो, सर्टकट बाटो, जङ्गलै जङ्गलको बाटो पनि छ। त्यो बाटोबाट चाहिँ हामी छिटो आउन सकिन्छ। अब डबलै दूरी फरक पर्छ। पैदल बाटो आउँदाखेरि भन्दा यो यसरी घुमेर आउँदाखेरि चाहिँ, यो सडक भएर आउँदा चाहिँ समय डबल लाग्छ भन्न चाहन्छु। अब तर पनि यो बाटो नआइसुकै छैन। तपाईँ हामी अब सवारी साधन लिएर आउनै पर्छ, हिँडेर आउने कुरो भएन। त्यसले गर्दाखेरि हामी यो बाटो आउनुपर्ने हुन्छ। दलचोकी भन्ज्याङ, दलचोकी गाउँ बस्ती आउनलाई चाहिँ यो बाटो प्रयोग गर्नुपर्ने हुन्छ, आउनुपर्ने हुन्छ भनेपछि अब हामी जाँदैछौँ यसरी दलचोकी गाउँ बस्तीतर्फ हामी लागिरहेको दृश्य हो। दृश्य अवलोकन गर्नुहोला भन्न चाहन्छु। लामो यात्रा प्रयास पछाडि हामी दहचोकी गाउँ बस्तीमा हामी आइपुग्यौँ। अब यहाँको लागि बजार बस्ती भनौँ, यो भिलेज लाइफ यो गाउँ घरको यस्तै हो। सानातिना बजार हुन्छन् गाउँ बस्ती। त्यसैले यो दहचोकी एरियाको लागि यो दहचोकी बजार बस्ती हो भन्न चाहन्छु। ल, दहचोकीको मुख्य बजार बस्ती हामी आइपुग्यौँ। यस्तो रहेछ, यहाँ पसलहरू पनि देख्न सकिन्छ। यो दहचोकी भन्ज्याङ पनि भनिन्छ। ल, यस्तो छ यहाँको दृश्य। अब हामी अलिकति तलतिरसम्म यो भन्ज्याङसम्म जाउँ, यहाँको वरिपरिको दृश्य अवलोकन गरौँ भन्न चाहन्छु। ल, यसरी म दहचोकी भन्ज्याङमा आइपुगेको अवस्था हो। दहचोकी बजार बस्ती तपाईँ हामी देख्न सक्छौँ। यहाँ मनोकामना दुग्ध उत्पादक सहकारी संस्था मुख्य कार्यालय देख्न सकिन्छ। यहाँको वरिपरिको बजार बस्तीको अवलोकन गरौँ भन्न चाहन्छु। ल, यस्तो छ यहाँको भन्ज्याङ। यो दहचोकी भन्ज्याङ हो। दहचोकी डाँडा, दहचोकी भन्ज्याङ, दहचोकी बजार बस्ती, जसरी पनि तपाईँहरूले सम्बोधन गर्न सक्नुहुन्छ। अब यो डाँडा हो मुख्य गरेर। अब यता लेलेतर्फको, टिका भैरवतर्फको बजार बस्ती यता पूर्व उत्तरतर्फ हो भने अब यता तलतिर तपाईँको हेर्नुहोस् त पुरै गाउँ बस्ती देखिन्छ। कोन्जसोम गाउँपालिका वडा नम्बर 3 गोठ भन्ज्याङ हो भन्न चाहन्छु। तपाईँहरू देख्न सक्नुहुन्छ गोठ भन्ज्याङको अवलोकन गर्नुहोला। ल, वडा नम्बर कार्यालयको कार्यालय रहेछ, वडा नम्बर 3 कार्यालय। यो कोन्जसोम गाउँपालिका वडा नम्बर 3 पर्दछ। यो वडा नम्बर 3 को कार्यालय भवन देख्न सकिन्छ भने अब हामी यता अगाडि जाउँ। अगाडि पनि यहाँ वरिपरिको भ्रमण गरौँ। मुख्य भन्ज्याङ हो, तपाईँ हामी देख्न सक्छौँ। अब यसरी म यो ठ्याक्कै अब तपाईँ हामी देख्न सक्छौँ यो कोन्जसोम गाउँपालिका वडा नम्बर 3 दलचोकी भन्ज्याङ हो, दलचोकी डाँडा यस्तो रहेछ। तपाईँ हामी देख्न सक्छौँ यहाँको हेर्नुहोस् त दृश्य। ल, अब यता कोन्जसोम गाउँपालिकाको कार्यालय रहेछ। तपाईँ हामी देख्न सक्छौँ कोन्जसोम गाउँपालिका गाउँ कार्यपालिकाको कार्यालय दलचोकी स्वास्थ्य चौकी दलचोकी ललितपुर। यो त स्वास्थ्य चौकी रहेछ। तपाईँ हामी देख्न सक्छौँ स्वास्थ्य चौकी भवन भने तपाईँ हामी हेर्नुहोस् त यतापट्टिको दृश्य, गाउँ बस्ती दलचोकी क्षेत्रको यता पश्चिम दक्षिणतर्फको दृश्य यस्तो किसिमको देख्न सकिन्छ।
यो दलचोकी क्षेत्रमा वडा कार्यालय, स्वास्थ्य चौकी, विभिन्न अब स्कुलहरू चाहिँ देखिएन, मासतिर स्कुलहरू छ भन्ने सुनियो। त्यस कारणले गर्दाखेरि यो ठाउँमा स्वास्थ्य चौकी, स्कुल, वडा कार्यालय रहेको कुरा पनि स्मरण गराउन चाहन्छु। यस्तो रहेछ। ल तपाईँ हामी देख्न सक्छौँ यो दलचोकीको बजार बस्ती, गाउँ बस्ती तपाईँ हामी देख्न सक्छौँ। अब वडा नम्बर 3 कार्यालय, कोन्जोसमको वडा नम्बर 3 कार्यालय स्वास्थ्य चौकी नजिकै रहेको पूर्णिमा होटल तथा किराना पसलमा म नास्ताको लागि प्रवेश गर्दैछु। तपाईँ हामी देख्न सक्छौँ यहाँ चिया पसल रहेछ। खोइ साउजी साउनीहरू कोही हुनुहुन्न त? ए साउजी साउनीहरू को को हुनुहुन्छ?
हजुर हुनुहुन्छ सबैजना।
ए के खानेकुराहरू के के पाइन्छ हजुर?
छ तरकारीहरू सेलहरू।
ए तरकारी, अन्डा, आलु, समोसा, रोटी, तरकारी सम्पूर्ण चिज पाइने रहेछ। अब म चाहिँ के लिउँ त हजुर? तातो के छ हजुर?
तामा झोलहरू छ, तामाको झोलहरू छ,
हजुर तामा झोलहरू?
तामा मिसिएको झोल, आलु,
ए यो चाहिँ के को झोल हजुर?
तामाको आलु।
ए ल अब म यहाँ तरकारीहरू, अन्डा रहेछ, अब यो अर्डर गरेर म यो नास्ता लिन लागेको अवस्था हो। र अब म यस पछाडि केही नास्ता लिन्छु, त्यस पछाडि अब म लाग्छु घरतिर। अब अर्को नेक्स्ट भिडियोमा भेट्ने बाचा राख्दै बाई बाई।